अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा आइपुगेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। आमेन। यूहन्ना 7:37 र 38 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तकलाई नै निरन्तरता दिँदै हिब्रू 6:13 देखि 20 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरको प्रतिज्ञाको निश्चयता। लेखिएको छ धर्मशास्त्रमा, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खान आफूभन्दा अझ ठुला अरू कुनै नभएकाले आफ्नै नाउँमा यसो भनेर शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे। मानिसहरू आफूभन्दा ठुलाको नाउँमा शपथ खान्छन् र तिनीहरूको हरेक वाद विवाद शपथबाटै पक्का गरिन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनुभयो। बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसै कारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। आमेन। कोही मानिसहरूलाई पश्चातापमा ल्याउन धेरै नै असम्भव हुन्छ, किनभने उनीहरूले स्वेच्छामा ख्रीष्टलाई त्याग्ने चुनेका हुन्छन्। र यो डरलाग्दो सत्यतालाई यहाँ देखाएपछि उनले परमेश्वरमा रहनेहरूप्रति र उहाँ अनि उहाँको प्रतिज्ञा कसरी रहिरहन्छ भन्ने कुरालाई यस लेखकले प्रकाशमा ल्याएका छन्। उदाहरणको निम्ति अब्राहमलाई यहाँ उल्लेख गरिएको छ। उनलाई सन्तानको प्रतिज्ञा गरिएको थियो, तर उनले त्यो प्रतिज्ञा पूर्ण हुनको निम्ति धेरै वर्षसम्म धैर्य साथ प्रतीक्षा गर्नु पर्यो। तैपनि जब उनले प्रतिज्ञा गरिएको कुरा प्राप्त गरे हिब्रू 6:15 पदमा, तब उनको प्रतीक्षाको अन्त भयो। अब्राहमलाई गरिएको प्रतिज्ञा शपथद्वारा निश्चित गरियो। परमेश्वरबाट भएको दोहोरो निश्चयताको कारण उहाँको प्रतिज्ञामाथि शङ्का गर्ने कुनै कुरा थिएन, किनभने हिब्रू 6:18 भन्छ, झुटो बोल्नु परमेश्वरको निम्ति असम्भव छ। विश्वासीहरूको निम्ति येशू ख्रीष्ट सुरक्षित लङ्गर मात्र हुनुहुन्न, तर हाम्रो अग्रदूत हुनुहुन्छ जो हामीभन्दा पहिले स्वर्ग जानुभएको छ, हिब्रू 6:20 पद अनुसार, अनि हामीलाई स्वर्गतर्फ उहाँ डोराउनुहुन्छ। के अहिले तपाईँ जीवनको कठिन अवस्थाबाट भएर गइरहनु भएको छ? ढाडस गर्नुहोस्। परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ अनि उहाँले हामीलाई हाम्रो सहन सक्ने शक्ति भन्दा धेरै कष्टमा पर्न दिनुहुन्न। बाइबल परमेश्वरको प्रतिज्ञाहरूले भरिएको छ, जसले कठिन परिस्थितिहरूमा सान्त्वना मात्र दिँदैन, तर हामीमा एउटा आशाको झिल्को पनि दिँदछ। मानिस अनि उनीहरूको प्रतिज्ञा छाया झैँ परिवर्तन हुन्छ, तर हाम्रो परमेश्वर अनि उहाँको प्रतिज्ञाहरू सधैँ साँचो हुन्छ अनि यो जहिले पनि पुरा हुन्छ। हो, समय लाग्छ, हामीले धैर्य गर्नुपर्छ, तर निश्चय नै उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, मलाई मेरो आशा तपाईमा लगाउनलाई सहायता गर्नुहोस्, किनभने तपाई सधैँ विश्वासयोग्य रहनुहुन्छ। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएको छ, कार्यक्रमलाई साथ दिनुभएको छ, माया गर्नुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको जति श्रोतावृन्दहरू हुनुहुन्छ, आफ्नो हृदयलाई कठोर नपार्नुहोस्। अब समय आएको छ असल निर्णय लिनुपर्ने। यो जीवन तपाईँको जीवन हो। यदि यो जीवन तपाईँले गुमाउनु भयो भने कसैले पनि तपाईँलाई केही भन्न सक्दैन। तर तपाईँले यदि यो जीवन प्रभु येशूमा समर्पण गर्नुभएर प्रभु येशूलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनिकन तपाईँले ग्रहण गर्नुभयो भने तपाईँले आफ्नो जीवनलाई बचाउन सक्नुहुन्छ। निर्णय तपाईँको हातमा छ, रोजाइ तपाईँको हातमा छ। पछि नहट्नुहोस्, नडराउनुहोस्, आफ्नो जीवनको निम्ति असल निर्णय लिनुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मेरो राजाको सिंहासन क्रुस, मेरो राजाको सिंहासन क्रुस। क्रुसको मायाले बोलाउँछ मलाई, क्रुसको मायाले बोलाउँछ मलाई, येशूको मायाले बोलाउँछ मलाई, येशूको मायाले बोलाउँछ मलाई।